नेपाली भूमि मार्गबाट भएको चीन र भारत व्यापार सम्झौता विरुद्ध नेपालमा चर्को विरोध भइरहेको छ। यस विषयमा नेपाल सरकारका तर्फबाट दुवै मुलुकलाई कूटनीतिक नोट पठाइसकेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि शुक्रबार पनि 7 कम्युनिस्ट दलहरूले चीन र भारतले गरेको सहमतिको विरोध गरेर सरकारलाई घचघच्याएका छन्। एक रिपोर्ट।
भारत र चीनबीच नेपाली भूमिबाट भएको व्यापार सम्झौताका विरुद्ध नेपालमा सडकदेखि सदनसम्म चौतर्फी विरोध भइरहेको छ। चीन र भारतबीच लिपुलेख मार्ग भएर सीमा व्यापार पुनः खुल्ने सम्झौताको विरोधमा शुक्रबार 7 कम्युनिस्ट पार्टी सडकमा ओर्लेर सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले नेपालमा हाल चर्चामा रहेको एम्बोस नम्बर प्लेट, एमसीसी खारेज, टिस्टा काँकडा तथा नेपाली भूमि फिर्ता गर सहितको प्लेट कार्ड बोकेर विरोध जनाएका हुन्। राष्ट्रिय स्वाधीनताको रक्षा र विदेशी हस्तक्षेपको विरोधमा 7 कम्युनिस्ट पार्टी एकबद्ध भएका हुन्। सरकारले यस विषयमा कूटनीतिक नोट पठाएको भए पनि अहिलेसम्म कुनै जवाफ नआएकोमा पनि उनीहरूले विरोध गरेका छन्।
लिपुलेख भन्ज्याङबाट इन्डिया र चीनले व्यापार गर्ने भनेपछि त्यो त हाम्रो सोभरेन टेरिटोरी हो। हाम्रो सोभरेन टेरिटोरीमा हामीलाई नसोधिकन, हाम्रो अनुमति बिना, हामीलाई जानकारी पनि नदिकन जुन काम भएको छ त्यो चाहिँ हाम्रो निमित्त सही भएन। यो विरोध गर्नुपर्ने विषय हो। त्यस कारणले नै विरोध गर्नुपर्ने विषय भएको हुनाले आज विरोध कार्यक्रम राखिएको हो। होइन, सरकारले चाहिँ अब हामीलाई झुक्क्याएको हो कि सही कुरा हो कि हामीले कूटनीतिक नोट दुइटै देशलाई पठायौँ भनेका छन्, तर त्यो कूटनीतिक नोट पठाएको चाहिँ औपचारिक जानकारी अथवा चाहिँ त्यसको चाहिँ तथ्य बाहिर आएको छैन।
हाम्रो नेपालको विरोधमा चीन र भारतले एउटा सम्झौता गरेको छ। त्यो सम्झौता हाम्रो प्राणभन्दा प्यारो भूमि लिपुलेखमा व्यापारिक केन्द्र निर्माण गर्ने भएर सम्झौता गरेको छ। त्यो सम्झौताको विरुद्ध, त्यो नेपालको विरोधमा छ, त्यो सम्झौताको विरुद्ध हामीले आज विरोध प्रदर्शन गरिराखेका छौँ।
लिपुलेख नेपालको भूमि भए पनि नेपाल सरकारले आफ्नो भूमि हो भनेर भन्न नसकेको उनीहरूको गुनासो छ। सीमाको विषयमा सरकारले आफै कदम उठाउनु पर्ने हो, तर नेपाली जनताले यत्रो आवाज उठाउँदा पनि सरकारले अहिलेसम्म केही गर्न नसकेको उनीहरूको आरोप छ, जसका कारण आफूहरू सडकमा आउनु परेको उनीहरूको भनाइ छ।
हाम्रो सिमानामा हाम्रो नेपाली दाजुभाइहरूलाई भारतीय अतिक्रमण र भारतीय हस्तक्षेप, भारतीय जायजतीको बहुत ठुलो चपेटा छ। हाम्रो भूमि यता नेपाल भए पनि त्यहाँ हस्तक्षेप र पारीको दबदबाले उहाँहरू पीडित हुनुहुन्छ।
हाम्रो भूमि खोसिएको छ, प्रयास त गर्नुपर्छ, सुन्नुहुन्छ, किनभने हामीले दुःख पाउँछौँ पछि गएर, होइन? हाम्रो अभिभावक हो उहाँहरूले हाम्रो कुरा सुन्नै पर्छ। अभिभावकले भनेको सबै के अरे बच्चाहरूको आवश्यकता पुरा गर्ने हो, चाहिँदो आवश्यकता। हामीले चाहिँदो आवश्यकतामा आवाज उठाएका छौँ र यो भूमि हामीलाई फिर्ता चाहियो भनेका छौँ। आफ्नो भूमि हामीले अरूलाई दिँदैनौँ, होइन? त्यो भूमि हामीलाई फिर्ता चाहियो, त्यति हो। यो सिम्पल छ, केही पनि गाह्रो छैन।
अहिले नेपाली भूमिबाट चीन र भारतबीच भएको व्यापार सम्झौताले नेपाली जनता आक्रोशित भएका छन् भने प्रतिपक्ष दलहरूले पनि यस विषयमा चर्को विरोध गरिरहेका छन्। यही समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमणको तय भएको छ। लिपुलेख मार्गबाट चीन र भारतबीच भएको व्यापार सम्झौता ओलीले भ्रमणका क्रममा टुङ्ग्याउने आम नेपालीको पनि चाहना हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।